नमस्ते।
नमस्ते, मेरो नाम राजेश गन्धर्व।
हजुरको नाम के हो? राजेश गन्धर्व। कहाँबाट आउनुभएको?
म चाहिँ पहिला त्रिपुर नगरपालिका 8 थियो भने अहिले चाहिँ उपनगरपालिका 11बाट आएको त नि।
अनि अहिले कता कता घुम्नुभयो, कता घुम्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब यही आफ्नै चाहिँ चिनजानको चाहिँ गाउँघरमा चाहिँ म यहाँ आएको है, पहिल्यैदेखि आउँथेँ, अनि त्यहाँदेखि आज जाउँ त भनेर चाहिँ आएको त नि।
हजुर हजुर। अनि तपाईँको बच्चा हो उहाँ चाहिँ?
हजुर, मेरो छोरी भयो।
अनि छोरी श्रीमती पनि सँगै आउनु भएको छ?
हजुर, आज जाऊँ त हामी बुढाबुढी भनेर आएको त नि।
ए, सबै फ्यामिलीसहित आउनु भएको छ है, परिवारसहित।
हजुर, फ्यामिली सहित आएको छ।
ए हुन्छ, तपाईँको गीत गाएर सुनाउनुहोस् है त।
हवस्। फर्का माने यसरी भयो।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुका छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायौ। हाम्री मात्रै आमा छैनन्, सबैको छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुका छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
तिम्रो नाम के हो नानी?
नृता गन्धर्व।
के भन्यौ?
नृता गन्धर्व।
नुर्ता गन्धर्व। के गर्छौ, पढ्छौ?
हजुर, 4मा।
कतिमा पढ्छौ? अनि आज भोलि किन पढाइ छैन?
आज त्यो मम्मीको मुख हेर्ने दिन, अनि त्यही भएर बिदा भयो।
ए, आमाको मुख हेर्ने दिन, त्यही भएर स्कुल गएन हो।
हजुर,
अनि कस्तो बाबा मम्मीहरूसँग यसरी नै गाएर हिँड्न मनपर्छ कि पढ्न मनपर्छ?
पढ्न।
पढ्न मनपर्छ। कुन स्कुल पढ्छौ?
सरकारी।
अनि तिमीलाई गीत गाउन पनि राम्रो आउँदो रहेछ। गीत गाउन कोबाट सिकेको? कसले सिकाएको तिमीलाई गीत गाउन?
आफैसित।
आफै सिकेको? बाबाले सिकाउनु भयो? बाबाले पनि सिकाउनु भयो है। कति भाइना छौ दाजुभाइ?
4 महिना।
चार भाइना हो। तिमी कुन चाहिँ हो?
म माइली।
हो। अनि अरू कुन कुन गीत गाउन आउँछ तिमीलाई?
अर्को गीत गाउने? अर्को गीत पनि गाऊ है।
अब लोकगीतमा गाउँछु अन्टी भन्थ्यो नि त नि
बाबाले गाउनुहुन्छ हो?
भुकुमको बारेमा या
ल।
डाउन गर्नुहोस् त। हे बाउलाई खायो अल्सरले छोरो पल्सरले, हाम्रो संस्कृत लयो हेर बाहिर कल्चरले। बाउलाई खायो अल्सरले छोरो पल्सरले, हाम्रो संस्कृत लयो हेर बाहिर कल्चरले। हे 2072 साल गएको वैशाख महिना, वैशाख महिना 12 गते शनिबारको दिन अचानक आयो भूकम्पको लौना। त्यतिखेर पूर्व मेची पश्चिम महाकालीसम्म आएको, त्यही भनेर सारै जनतालाई कसलाई थाहा नभएको होइन र बनासको माया कसैलाई नभएको। हे बाउलाई खायो अल्सरले छोरो पल्सरले, हाम्रो संस्कृत लयो हेर बाहिर कल्चरले, हाम्रो संस्कृत लयो हेर बाहिर कल्चरले। हे पहिला नम्बर आयो हेर गोर्खा जिल्ला हेर, दोस्रो नम्बर हान्यो हेर सिन्धुपाल्चोकैमा, दोस्रो नम्बर हान्यो हेर सिन्धुपाल्चोकैमा। 2:45 बजेको टाइममा काठमाडौँको धरहरा गएको, 2:45 बजेको टाइममा काठमाडौँको धरहरा गएको, त्यही भनेर साह्रै जनता घोप्टो पर्दै रोको, त्यही भनेर साह्रै जनता घोप्टो पर्दै रोको, होइन र पराजको माया घोप्टो पर्दै रोको।
यस्तो भन्दा नेपालीको कस्तो भयो मना, त्यस्तो भन्दा नेपालीको कस्तो भयो मना, त्यतिखेर साह्रै जनताको ज्यान गुम्यो नि लौना, त्यतिखेर बाउलाई खायो अल्सरले छोरो पल्सरले, हाम्रो संस्कृत लयो हेर बाहिर कल्चरले।
राम्रो गीत गाउनु हुँदो रहेछ। अनि कस्तो तपाईँले जीवन यसरी नै गुजारा गरिराख्नु भएको छ?
हजुर, अब अहिलेदेखि म चाहिँ लगभग लगभग यो सारङ्गीले नै मलाई जीविका चाहिँ चलाएको छ बहिनी है।
योभन्दा अरू काम केही गर्नुहुन्छ?
योभन्दा अरू काम त केही पनि गर्दैन। लगभग म चाहिँ के भनेको भन्दा मेरो बुवा चाहिँ 7 वर्ष हुँदा म खस्नु भएको है। अनि म 8 वर्ष हुँदा चाहिँ सारङ्गी बजाउन सिकेको।
ए हजुर।
अहिलेसम्म मेरो जहान परिवारलाई, मेरा छोराछोरीलाई लगभग यही सारङ्गीले गुजाराले पालेको छ नि।
ए अनि छोरीको पनि मिठो स्वर रहेछ, राम्रो गाउँदो रहेछन् नानीले।
हजुर,
अनि छोरीलाई चाहिँ के कस्तो छ, पछि भविष्यमा गएर चाहिँ के बनाउने सोच गर्नुभएको छ?
खै त मेरो सिद्धान्त के भनेको भन्दाखेरि यो छोरीलाई उता पढोस् अनि मेरो छोरालाई एसएलसी पास गरिदिएपछि यो सारङ्गी सिकाएर उसलाई कलाकार बनाउने मेरो ठुलो इच्छा छ सबैभन्दा।
अनि कस्तो पढाइ तपाईँहरूलाई निःशुल्क छ कि तपाईँहरूले पैसा तिरेर पढाउनु भएको छ?
अहिलेसम्म त पैसा तिरेको छौँ क्यारे, अब योभन्दा पछाडि चाहिँ अब पैसा तिरेको भन्दाखेरि अहिले चाहिँ के भन्छ 12 क्लासमा चाहिँ फोकटमा छ भन्ने भनेर चाहिँ छ।
हजुर।
अहिलेसम्म त पैसा तिरेर चाहिँ नि उ गरेको।
दिदी, पैसा छैन, गाह्रो नमान्नु।
ए हुन्छ। अनि नानी, अनि तिमी भविष्यमा के बन्ने सोच गराइरहेछौ? के बन्ने सोच छ? गायिका? राम्रो स्वर रहेछ, पछि गएर गायिका बन्छु भन्ने सोच छ?
हजुर।
अनि बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? गाउनुपर्छ भन्नुहुन्छ?
हजुर।
हो, ल ल, राम्रो गाउँछौ। फेरि एउटा गीत गाउ त छोटो है, हुन्छ? हुन्छ है।
यो मायाले हित गरेर गरेमा लेख्छु भन्दा कलरै सारेमा गोर्खा मनका मना झ्यापै मायालाई हाल भनेको ठिक छैन जमाना, झ्यापै मायालाई हाल भनेको ठिक छैन जमाना।
बिस्तारै।
हुनुहुन्न?
छैन।
नगएर यति गराएर
मसँग छैन कि पैसा। विशेष आउँदैन।
यति।
नाचन मन लाग्छ, तिम्रो मेरो एउटै हो समाज, गोर्खा मनका मना झ्यापै मायालाई हाल भनेको ठिक छैन जमाना, झ्यापै मायालाई हाल भनेको ठिक छैन जमाना।
धेरै धेरै धन्यवाद है।
हस् त, हजुर हजुर।